अब हामीलाई यहाँ पुर्याउने त्यो भाषा र संस्कृति हराउँदै जाँदाखेरि हामीले त्यसको संरक्षणको लागि के गर्न सक्छौँ त भन्दाखेरि हामीले यो बाटो अपनाउन सक्छौँ। यो चाहिँ नाटकको माध्यमबाट, आफूले जान्ने विधिको माध्यमबाट चाहिँ हामीले यसलाई चाहिँ अझ सहयोग गर्न सक्छौँ भन्ने मोटिभेसनले गर्दाखेरि हामीले कर्णालीमा चाहिँ कर्णाली थिएटर खोल्यौँ 64 सालमा। सर्टेन चाहिँ मेरो एउटा समस्या, मेरो एउटा चाहिँ बाध्यताले गर्दाखेरि चाहिँ मैले चाहिँ रङ्गमञ्च गर्नुपर्ने एक दिन आयो र मैले गरेँ। त्यसपछि त्यो दिनदेखि चाहिँ म चाहिँ ब्याक फर्किन सकिनँ। अनि हामीलाई के लाग्यो भन्दाखेरि हामीले चाहिँ बाहिरबाट आउने चिजहरूले त्यो हामीलाई कति असर गर्छ नि त, कति हाम्रो चिजलाई बाहिर निकाल्न सजिलो गर्छ नि त भन्ने कुरा फिल गऱ्यौँ। त्यसपछि होइन, गुरुकुलभन्दा हामीले कर्णाली थिएटर खोल्नुपर्छ भनेर 64 सालमा कर्णाली थिएटर भन्ने खोल्यौँ। तपाईँ कम्युनिटीमा जानुहोस्, हिरा बिजुली आयो अथवा एबिसिडी नाटक गर्ने मान्छे नाटक गर्दैछ भने वार्रै 10,000 जना मान्छे जम्मा हुन्छ। नाटक गर्नु राम्रो होइन, यो त काम नपाएका मान्छेहरूले केही कामै नपाएपछि नाटक गर्ने मान्छेहरू हुन् भन्ने कुराको भन्दा नै सुनिन्छ नि गाउँघरतिर, नाटक गर्छ यार भन्छ नि त, ए कामै नपाएर नाटक गरे। तर त्यो पर्सपेक्टिभमा हामीले चेन्ज गर्नलाई 10 वर्ष लगायौँ कि। अहिले तपाईँ हरेक कुनामा जानुहोस्, नाटक गर्ने मान्छेलाई एप्रिसिएसन मिल्छ र नाटक खेल म पनि खेल्न पाऊँ भनेर चाहिँ एप्लिकेसन दिइरहेको हुन्छन् मान्छेले, भनिरहेको हुन्छन्। नमस्कार, मेरो नाम हिरा बिजुली नेपाली, म चाहिँ रङ्गकर्मी, कर्णाली आर्ट सेन्टर मुगुमा काम गर्छु।
तपाईँलाई थिएटरमा कसरी जोडिन मन लाग्यो?
मलाई चाहिँ जोडिन मन लागेको होइन खासमा, मेरो बाध्यताले गर्दाखेरि, बाध्यताले थिएटरसँग जोडेको भन्छु म चाहिँ। किनभने मलाई चाहिँ थिएटर भन्ने चाहिँ खासमा सुरु सुरुमा थिएटर भन्ने एकदम शौखिन घरानाहरूको मात्रै प्रपर्टी जस्तै थियो नेपालमा। थिएटर भनेको चाहिँ राजखानदानहरूमा अनि इन्डियाबाट चाहिँ कलाकारहरू ल्याएर नाचघरहरूमा देखाउने चलन थियो र खासमा कम्युनिटीमा आइसकेका थिएन थिएटर। अनि हामी 59 सालमा, 58-59 सालमा जब म थिएटरमा परिचित के अरे म गएँ, त्यसपछि त्यतिखेर पनि खासै आइसकेका थिएन। अब मलाई चाहिँ, म त भर्खर आएको विद्यार्थीलाई चाहिँ सुरुमै थिएटरलाई तान्ने कुरा त भएन, कोही कसैलाई तान्यो होला होइन, तर मलाई चाहिँ सर्टेन चाहिँ मेरो एउटा समस्या, मेरो एउटा चाहिँ बाध्यताले गर्दाखेरि चाहिँ मैले चाहिँ रङ्गमञ्च गर्नुपर्ने एक दिन आयो र मैले गरेँ। त्यसपछि त्यो दिनदेखि चाहिँ म चाहिँ ब्याक फर्किन सकिनँ।
अब अर्को एउटा प्रश्न चाहिँ मलाई के सोध्न मन लाग्यो भने, यो थिएटरमा त बेसिकल्ली ग्रामीण भेगबाट आएपछि सहरमा अब काठमाडौँमा मात्र थिएटरहरू थियो, तपाईँले सुरुवाती दिनमा गुरुकुलहरूमा गर्नुभयो। त्यो बेलामा तपाईँले यहाँ गुरुकुलमै लामो समयसम्म सङ्घर्ष गरेर आफ्नो करियर बनाउन छोडेर तपाईँले केएसी कर्णाली आर्ट सेन्टरको स्थापना गर्ने सोचसम्म पुग्नुभयो। त्यो चाहिँ खास कुन मोटिभले चाहिँ कर्णाली आर्ट सेन्टर खोल्नु भएको थियो?
त्यो मोटिभ एकदमै जायज प्रश्न, एकदमै मिठो प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। खासमा चाहिँ पहिला गुरुकुल खोल्ने भन्ने थियो मुगुमा, सुनिल पोखरेलको अगुवाईमा चाहिँ हामी चाहिँ सहायक भएर चाहिँ सुनिल पोखरेलले अगुवाई गर्ने गरी गुरुकुल खोल्न लागि थियो। अनि हामीलाई के लाग्यो भन्दाखेरि हामीले चाहिँ बाहिरबाट आउने चिजहरूले त्यो हामीलाई कति असर गर्छ नि त, कति हाम्रो चिजलाई बाहिर निकाल्न सजिलो गर्छ नि त भन्ने कुरा फिल गऱ्यौँ। त्यसपछि होइन, गुरुकुलभन्दा हामीले कर्णाली थिएटर खोल्नुपर्छ भनेर 64 सालमा कर्णाली थिएटर भन्ने खोल्यौँ। खासमा त्यसको मोटिभेसन के हो भन्दाखेरि चाहिँ हामीले कर्णाली दक्षिण बग्दछ भन्ने एउटा नाटक गऱ्यौँ। त्यो नाटक गरिसकेपछि त्यो नाटक एकदमै चर्चित भयो, नेपालमा एकदमै हाइलाइटेड भयो र अनि हामीलाई पनि व्यक्तिगत रूपमा हामीलाई पनि धेरै परिचित बनायो त्यो नाटकले। त्यसको खास रस के थियो त भन्दाखेरि हाम्रो भाषा र संस्कृति थियो कि हाम्रा समस्याहरू पनि मार्केटले यसरी लिइरहेछ अथवा हाम्रो माटो, हाम्रो भाषा यति धेरै मान्छेहरूको माया बटुल्न पुग्यो भन्ने कुराले चाहिँ हामीलाई चाहिँ मोटिभेसन दियो। अब हामीलाई यहाँ पुर्याउने त्यो भाषा र संस्कृति हराउँदै जाँदाखेरि हामीले त्यसको संरक्षणको लागि के गर्न सक्छौँ त भन्दाखेरि हामीले यो बाटो अपनाउन सक्छौँ। यो चाहिँ नाटकको माध्यमबाट, आफूले जान्ने विधिको माध्यमबाट चाहिँ हामीले यसलाई चाहिँ अझ सहयोग गर्न सक्छौँ भन्ने मोटिभेसनले गर्दाखेरि हामीले कर्णालीमा चाहिँ कर्णाली थिएटर खोल्यौँ 64 सालमा। र त्यो थिएटर भन्ने टर्म्स चाहिँ थिएटर मात्रै, थिएटर नाटक रङ्गमञ्चसँग मात्रै सम्बन्धित भयो। त्यसपछि हामीले अब त हामीले हाम्रो कामहरूको प्रकृति नै चेन्ज गऱ्यौँ कि 6-7 वर्षभित्रमा हामीले चाहिँ कम्युनिटीमा काम गर्न लाग्यौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ कम्युनिटीमा चाहिँ काम गर्न मद्दत पुर्यायो र हामीले अहिले कर्णाली थिएटरलाई community art centre, Karnali community art centre भन्छौँ।
भनेपछि कर्णाली आर्ट सेन्टरले ओरिजिनालिटीमा काम गरेको छ कि इम्प्रोभाइजेसन्समा काम गरेको छ?
ओरिजिनालिटीमा चाहिँ काम गर्छौँ, तर ओरिजिनालिटी, हाम्रो ओरिजिनालिटी के हो भन्ने कुरा चाहिँ त्यसलाई प्युरिफाई गर्नु जरुरी छ। हाम्रो ओरिजिनालिटी के हो, हाम्रो ओरिजिनालिटीभित्र भएका नराम्रा कुराहरूलाई हामीले काट्दै जान्छौँ। हाम्रो पर्सपेक्टिभ चाहिँ त्यस्तो छ, किनकि हाम्रो ओरिजिनालिटी भनेको हामी चाहिँ कहाँबाट आएका हौँ भन्ने कुराबाट सुरु होला होइन, हामी कहाँबाट आयौँ र कहाँ पुग्यौँ भन्ने कुरा सुरु होला र त्यहाँ को को आएर कसरी मिसियौँ भन्ने कुरा पनि सुरु होला।
हो।
त्यतातिर नगइकन अहिले हामीले जसरी चलिरहेको छ त्यो समाजलाई हेर्दै जाँदाखेरि चाहिँ ओरिजिनालिटीका कति सुन्दर पक्ष र कति कुरूप पक्षहरू छन् क्या। ती सुन्दर पक्षहरूलाई हामीलाई चाहिँ कसरी आउटरिच गर्ने, त्यसलाई चाहिँ यसको महत्त्वलाई कसरी प्रचार गर्ने र नराम्रा कुरालाई कसरी डिसमिस बनाउँदै जाने, तिनीलाई चाहिँ कसरी डिस्क्रिज गर्दै जाने भन्ने कुरा सोचिरहेछौँ। त्यो कारणले ओरिजिनालिटीमै चाहिँ माथि नै काम गरिरहेछौँ हामीले।
जहाँसम्म मैले बुझेको छु कर्णाली आर्ट सेन्टरले चाहिँ मुगुमा यो त्यहाँको मान्छेहरूको जीवनशैली होइन, अनि त्यहाँको अन्धविश्वासहरूको एगेन्स्टमा एकदम धेरै सडक नाटकहरू गरेको छ होइन।
हो।
तपाईँले 2064 सालदेखि अहिले 2077 सालसम्म झन्डै तपाईँको 13 वर्षसम्म मुगुमा यति काम गर्दाखेरि मुगुको जनमानसमा कतिको फरक ल्याउन सकेको महसुस हुन्छ?
हामी चाहिँ यस्तो छ, यो पनि एकदमै मिठो प्रश्न आयो। हाम्रो खास 30 वर्ष हामीले चाहिँ पछिल्ला अघिल्ला 10 वर्षदेखि 30 वर्षसम्म प्लान छ हामीसँग, 64 सालदेखि यताको। अघिल्लो 10 वर्षमा हामीले चाहिँ के सोचिरहेका थियौँ भन्दाखेरि कर्णालीमा नाटक हेर्ने मानिसको जनसङ्ख्याको वृद्धि गर्ने, नाटक हेर्ने दर्शकहरू बनाउने मात्रै थियो 10 वर्षको प्लान। त्यो 10 वर्षमा हामीले के गर्यौँ भन्दाखेरि नाटक हेर्ने मानिसहरू बनाएका छौँ। अहिले तपाईँ कम्युनिटीमा जानुहोस्, हिरा बिजुली आयो अथवा एबिसिडी नाटक गर्ने मान्छे नाटक गर्दैछ भने वार्रै 10,000 जना मान्छे जम्मा हुन्छन् अथवा 1000 जना मान्छे जम्मा हुन्छन्, ताकि काठमाडौँमा प्रोसिनियम थिएटरमा हुँदैन त्यति मान्छेहरू। हामी त्यसरी जम्मा गर्छौँ। एक दोस्रो कुरा के रह्यो भन्दाखेरि नाटक गर्नु नराम्रो हो भन्ने मान्छेको मानसिकता जो हो, नाटक गर्नु राम्रो होइन, यो त काम नपाएका मान्छेहरूले केही कामै नपाएपछि नाटक गर्ने मान्छेहरू हुन् भन्ने कुराको भन्दा नै सुनिन्छ नि गाउँघरतिर, नाटक गर्छ यार भन्छ नि त, ए कामै नपाएर नाटक गरे। तर त्यो पर्सपेक्टिभमा हामीले चेन्ज गर्नलाई 10 वर्ष लगायौँ कि एप्रिसिएसन, नाटक गर्ने मान्छेहरू एप्रिसिएट छन् अहिले गाउँमा। नाटक गर्ने मान्छेहरू जस्तै पहिला केटीहरू महिला पात्रहरू केटाहरूले खेल्ने जमानामा अहिले महिला पात्रहरूले हाम्रो संस्था ओगटीको मेन रोल खेलिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि त्यो एप्रिसिएसनको दायरालाई फराकिलो बनायौँ। अझ एप्रिसिएट, कलाकारहरू एप्रिसिएट गर्ने, त्यस्तो रिजिड, त्यस्तो सङ्क्रमित कुरीति विसङ्गतिले सङ्क्रमित ठाउँमा हामीले महिलाहरूलाई पनि खुल्ला ठाउँ स्पेस बनाएका छौँ त्यहाँनिर। त्यो चाहिँ हामीले गरेको काम हो भन्छु म।
अनि कर्णाली आर्ट सेन्टरमा अहिले त तपाईँ मात्र हुनुहुन्न, धेरैजना आबद्ध हुनुहुन्छ होइन, महिला रङ्गकर्मीहरूदेखि लिएर बालबच्चाहरू, तपाईँसँग त बाल कलाकारदेखि सबै कुराहरू छन् नि त होइन।
हजुर हजुर हजुर।
अब उनी कलाकारहरूलाई र साथसाथै मुगुको जुन जनमानस छ नि, यसमा अब कस्तो रोल खेल्ने भावी योजनाहरू चाहिँ कस्ता छन् त केएसीको?
अब हाम्रो त्यही 10 वर्षको प्लानमा के छ भन्दाखेरि अघिल्लो प्लानहरू चाहिँ हामीले चाहिँ जसरी हामीले नाटक हेर्ने मान्छेहरूको माहौल बनाउने प्रयास गरेका थियौँ त्यो सक्सेस भयो। अहिले तपाईँ हरेक कुनामा जानुहोस्, नाटक गर्ने मान्छेलाई एप्रिसिएसन मिल्छ र नाटक खेल म पनि खेल्न पाऊँ भनेर चाहिँ एप्लिकेसन दिइरहेको हुन्छन् मान्छेले, भनिरहेको हुन्छन्। त्यो एउटा थियो। अबको 10 वर्षको प्लान के छ भन्दाखेरि हामीसँग चाहिँ यसलाई व्यवसायिक कसरी बनाउने त, कलाकारहरू चाहिँ त्यही कला गरेर कसरी बाँच्न सक्छन् त भन्ने अबको हाम्रो भावी प्लान चाहिँ त्यो हो। अबको 10 वर्ष हामी त्यो काम गर्छौँ। तिनीहरूलाई चाहिँ ल्याएर मात्रै भएन, अब एप्रिसिएसनले मात्रै खान पुग्दैन। अब ती मान्छेलाई खान जोहो कसरी गरिदिने त, अथवा त्यो मार्केट कसरी बनाउने, अथवा तिनीहरूलाई चाहिँ एप्रिसिएसनसँगै चाहिँ खान पनि जेन्युनली बेसिक आधारभूत आवश्यकताहरू कसरी पुरा गर्न सकिन्छन् भन्ने अबको टार्गेट चाहिँ हाम्रो त्यो छ। हामी त्यसरी काम गरिरहेछौँ। त्यसै कारणले अब आउने मान्छेहरूलाई पनि त्यति धेरै दुःख, त्यति धेरै पहिला जति मान्छेहरूले गइरहेको थियो त्यो नाटकलाई यो लेभलमा पुर्याउन, कर्णालीको रङ्गमञ्चलाई यो लेभलमा पुर्याउन जति दुःख गर्नु परेको थियो, अब आउने मान्छेलाई त्यति दुःख गर्नु पर्दै पर्दैन। किन भन्दाखेरि तपाईँको गाउँ गाउँमा फिल्म काम गर्ने मान्छेहरू हुम्लामा, जुम्लामा, मुगुमा, डोल्पामा चारैतिर फिल्म बनाउने मान्छेहरू गइरहेछन् काठमाडौँबाट। तिनीहरूले काम पाउँछन्, हामीले एक्टिङ सिकाउँछौँ अथवा केही गर्छौँ, त्यहाँ भइरहेको कलाकारलाई उहाँहरूले प्रयोग गर्नुहुन्छ र अनि उनीहरूले पैसा पनि पाउँछन्। र त्यहाँको विशेष गरी हामी के चाहन्छौँ भन्दाखेरि हामी चाहिँ बाहिरबाट जाने मान्छेहरू चाहिँ ले काम दिन्छन्, पैसा दिन्छन् भन्ने कुरा मात्रै भन्दा पनि त्यहीँनिर चाहिँ कसरी अर्थोपार्जन गर्न सकिन्छ, त्यहीँको आर्ट बेचेर कसरी पैसा कमाउन सकिन्छ, अथवा त्यहीँको स्याङ्कु बुनेर कसरी पैसा कमाउन सकिन्छ, अथवा त्यहीँको चाहिँ के अरे जाल्या बुनेर कसरी पैसा कमाउन, त्यहाँको लोकल आर्टलाई चाहिँ हामीले कसरी मार्केटमा लैजान सक्छौँ भन्ने चाहिँ त्यो प्रयास गरिरहेका छौँ। त्यस्तो कामहरू भइरहेछन् अहिले।
अब हजुरले यो केएसीलाई रन गर्नुभयो यत्रो लामो समयदेखि, यो समयमा अब मुगुको जनमानस हेर्ने हो भने त्यहाँको मेन्टालिटी त एकदमै फरक छ हाम्रो काठमाडौँभन्दा।
हो
काठमाडौँमा मान्छेलाई बुझाउन जति सजिलो हुन्छ त्यति मुगुमा त हुँदैन।
हजुर, छैन अवश्य।
तपाईँले यो 10 वर्ष, यो 13 वर्षको समयमा चाहिँ कस्ता कस्ता समस्याहरू फेस गर्नु पर्यो कर्णाली आर्ट्स सेन्टरलाई स्टेबल बनाउनलाई?
धेरै समस्याहरू फेस गर्नु पर्यो कि अब मेन चाहिँ राजनीति, पार्टीहरूले चाहिँ कलाकारलाई भाँडो बनाउने त्यो प्रकृति, त्यो परम्परा कर्णाली काठमाडौँमा त छ भने कर्णालीमा नहुने चान्सै छैन। कलाकारलाई आफ्नो पार्टीको चाहिँ झन्डा उठाउने, त्यो लठीभाटाहरू गर्नेहरू बनाउने, हामीले अहिलेसम्म इन्डिपेन्डेन्ट तरिकाले लाग्न सफल भयौँ, ताकि कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन त्यो समस्या चाहिँ हामीले धेरै पटक झेल्नु पर्यो कि।
तपाईँलाई अनि यो कर्णाली आर्ट सेन्टरलाई चाहिँ फलानु कुनै एउटा पार्टीको प्रोग्राममा हाम्रो कन्सेप्टलाई यसरी ब्रोडन गरिदिनु पर्यो अथवा यो कन्सेप्टलाई चाहिँ नाटकको थ्रु रिजेम्बल गरिदिनु पर्यो भनेर कुनै राजनीतिक दलहरूले तपाईँहरूलाई प्रस्ताव राखे कि राखे?
धेरैचोटि राखेँ, तर हामी चाहिँ सक्दैनौँ। हामी किन सक्दैनौँ? हामी नागरिकहरूका पक्षमा राजनीति, नेपालमा राजनीतिक पार्टीहरूले गरिरहेको भूमिका त तपाईँलाई थाहै छ नि, हामी सबैलाई थाहा छ कि एक लेभलसम्म 10 वर्षसम्म 17,000 जना मान्छे मारिसकेपछि एकजनाको के अरे सिंहदरबार छिन्नु बाहेक अरूको के परिवर्तन भयो त? त्यसै कारणले राजनीति गर्ने मान्छेहरूप्रति हाम्रो विश्वास त्यति स्ट्रङ छैन क्या। त्यो कारणले गर्दा हामीले कसरी तिनीहरूलाई विश्वास गर्न सक्छौँ? त्यसपछि हामीले रिजेक्ट गरिदियो, धेरै पटक रिजेक्ट गऱ्यौँ हामीले। त्यो धेरै पटक आउनुभयो, तपाईँ हाम्रो यो पार्टीको कम्तीमा तपाईँको झन्डै नउठा पनि यो विषयलाई उठान गरिदिनुहोस् न भन्नुहुन्छ, तर हामी सक्दैन।
अब यो केएसीको इतिहास पल्टाएर हेर्दाखेरि कर्णाली आर्ट सेन्टरले नेपालमा चाहिँ कर्णाली दक्षिण बगदह भन्ने, अनि त्यसपछि आएर पम्फा फुल, गर्भछिटा जस्ता एकदम लिजेन्ड्री नाटकहरू काठमाडौँसम्म ल्याएर यहाँका थिएटरहरूमा देखायो।
हजुर हजुर,
अब फेरि पनि कर्णाली आर्ट सेन्टरबाट काठमाडौँमा नाटकहरू आउला नि त?
अवश्य धेरै आउँछन्, अब त झन् धेरै आउँछन्, किनभने हामीसँग अब मेन पावर पनि जोडिँदैछौँ, ट्रेन मान्छेहरू पनि जोडिँदैछन्। अबको नजिकै अब अलिअलि सजिलो हुने बित्तिकै हामी काठमाडौँ ल्याउँदैछौँ हामी नाटक।
अनि तपाईँले त फिल्महरू पनि गर्नुभएको छ नेपालमा होइन?
हजुर हजुर,
फिल्म र ड्रामामा मध्ये चाहिँ तपाईँले कुन चुज गर्नु?
म नाटक चुज गर्छु।
किन?
रङ किन चुज गर्छु भन्दा त्यो जीवन्त चिज हो, त्यो मान्छेहरूलाई मलाई चाहिँ त्यहीँ मेरो भावना डाइरेक्टली अडियन्ससँग जान्छ नाटकबाट, डाइरेक्ट त्यो काटेको होइन, त्यो भावनालाई काटेको चिज होइन नाटक भने। फिल्म भने जसरी भावनालाई काटिन्छ जोडिन्छ, नाटकमा भावनालाई काट्न जोड्न मिल्दैन, भावना सरसर्ती बग्छ त्यहाँ। त्यही भएको हुनाले मलाई चाहिँ नाटक मनपर्छ।
अनि नाटकको त एकदम अडियन्स पनि ठुलो छ, एकदम गनेरै भन्ने हो भने नेपालमा 1 लाखजना होला टोटल अडियन्स नाटकको।
हो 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 हो,
एउटा मुभीबाट त तपाईँको कलालाई ठुलो रेन्जमा पुर्याउन सकिन्छ नि त। अनि त्यसपछि हाम्रो कर्णाली आर्ट सेन्टरमा जति पनि उम्रिँदै गरेका कलाकारहरू छन् उनीहरूलाई भोलि फिल्म इन्डस्ट्रीसम्म ल्याउनको लागि केही सोच्नु भएको छ तपाईँले?
एकदमै सोचिरहेको छु, किन भन्दाखेरि कोही कसैलाई कसैले बाँधेर राख्नु हुँदैन, सृजनालाई चाहिँ खुल्ला छोड्नुपर्छ, सर्जकहरूलाई खुल्ला छोड्नुपर्छ र जो मान्छेले जे गर्न चाहन्छ त्यो गर्न दिनुपर्छ भन्ने म सोच्छु खासमा। जसरी त्यहाँ केही केही साथीहरू केही केही इन्स्टिट्युटमा चाहिँ बाँधेर राखिन्छ होला पनि, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो Karnali art centre open space हो, जहाँ जो सुकै जतिखेर पनि आउन सक्छ र जतिखेर पनि एक्जिट गर्न सक्छ उसले सजिलै। र हामीले चाहिँ नयाँ आर्टिस्टहरूको लागि चाहिँ नयाँ के अरे ठाउँसम्म, अब म आफै फिल्म नगर्ने अथवा फिल्म गरे पनि त्यसरी हाइफाई तरिकाले चाहिँ नहिँड्ने भावना चाहिँ म आफै त लागिनँ, तर साथीहरूलाई अरू अपर्च्युनिटीहरू दिने, अरू ठाउँमा पुर्याउने कुराहरूमा म जहिले पनि पोजिटिभ छु। मेरो तर्फबाट हुने सहयोग जति सपोर्टहरू चाहिँ म गर्न सक्छु साथीहरूको लागि।
अनि अब एउटा अर्को प्रश्न, यो वर्ष चाहिँ 2019 को अन्तिमदेखि 2020 सम्म पुरै चाहिँ यो कोभिड-19 ले गर्दाखेरि धेरै किसिमका व्यवसायहरू, कलाकर्मी, रङ्गकर्मी सबैलाई एकदम धेरै असर गरेको छ। कर्णाली आर्ट सेन्टरलाई मुगुमा चाहिँ कतिको कोभिडले असर गर्यो?
हामीलाई धेरै असर गर्यो नि। हामीसँग भएका तिनवटा ठुल्ठुला कामहरू चाहिँ बन्द गर्नु पऱ्यो कि त्यो स्थानीय निकायसँग, स्थानीय के अरे सरकार त्यहाँको प्रशासन कार्यालयहरूसँग चाहिँ समन्वय गर्दा गर्दै तिन चारवटा लेटरहरू पनि पाइसक्दाखेरि स्थानीय निकायले चाहिँ गर्न नदिरहेको कि तपाईँ हाम्रो ठाउँमा आउन सक्नुहुन्न, किन भन्दाखेरि अहिले यस्तो यस्तो स्थिति छ कि हो नि, किन हामी नागरिक समाज, हामी आफै पनि सर्जक भइसकेको हुना अनुशासनमा पनि त पालना गर्नु पऱ्यो नि त। यस्तो कन्डिसनमा चाहिँ हामी गएर गाउँ गाउँ गएर केही गर्न सक्दैनौँ। र यो बेलामा चाहिँ मैले लेख्ने कामहरू गरेँ, नाटक लेख्ने, फिल्महरू लेख्ने कामहरू चाहिँ गरेँ।
अब यो कोभिड-19 को समयभन्दा पहिले त त्यहाँका रङ्गकर्मीहरूमा पनि उत्साह थियो होला होइन?
थियो।
तपाईँहरूको पनि के के प्रोजेक्टहरू थियो भन्नुभयो भर्खरै, त्यो कारणले त्यहाँ सबैमा उत्साह थियो होला। त्यो उत्साहहरू घट्ने किसिमका, मतलब कर्णाली आर्ट सेन्टर जुन तरिकाले बगिरहेको थियो त्यो माहौल त पक्कै पनि परिवर्तन भयो।
हजुर, अलिअलि।
अब भनेपछि तपाईँले पहिलेकै जस्तै माहौल बनाउन अब थिएटरले चाहिँ के गर्नु पर्ला?
अब हामीले चाहिँ सुरुमा अब त्यो जहाँसम्म सबै कुराहरू पैसासँग जोडिन्छन् होइन, पैसासँग जोडिने हुँदाखेरि म चाहिँ के भन्छु भन्दाखेरि अब यो माहौललाई फेरि त्यही ठाउँसम्म ल्याउनलाई थिएटर अर्गनाइजेसनहरूले, थिएटर एक्टिभिस्टहरूले, थिएटर आर्टिस्टहरूले चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। बाई सेल्फ आफूले इभेन्टहरू क्रिएट गर्नुपर्छ। जस्तै काठमाडौँमा 8वटा, अहिले 4-5वटा संस्थाहरूले चाहिँ आफै आफ्नै तरिकाले काम गरिरहनु भएको छ खासमा, अथवा अरू डोनरसिपहरू केही नआए पनि आफै काम गरिरहनु भएको छ। त्यसै गरी हामीले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफै चाहिँ आफ्ना आफ्ना प्रोजेक्टहरूलाई चाहिँ भोलिन्टियरिजम गरेर, भोलिन्टियर गरेर चाहिँ अगाडि बढाउनुपर्छ। अनि माहौल तात्दै तात्दै गयो भने अवश्य पनि अरू मान्छेहरू पनि भाग लिन सक्छन् त्यसमा र त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकिन्छ भन्छु म चाहिँ।
अब अन्तिममा चाहिँ हाम्रो जति पनि रङ्गकर्मीहरू, थिएटर प्रेमीहरू धेरैजनाहरू हुनुहुन्छ हाम्रो अडियन्सहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हजुर, मैले के भन्ने, अब बिस्तारै आशा गरौँ कि भोलिको दिन राम्रो हुनेछ। यो बिचको समय चाहिँ हामीलाई चाहिँ अलिकति दुःखद भयो। यो 9-10 महिना चाहिँ हामीले चाहिँ हाम्रो कति कुराहरू चाहिँ हामीले गर्न पाएनौँ र कति धेरै कामहरू चाहिँ हाम्रो पेन्डिङमा रह्यो होइन। अनि हाम्रो इकोनोमीमा पनि असर गर्यो। हाम्रोमा इकोनोमीमा असर गर्दाखेरि एउटा रङ्गकर्मी समाजको एउटा हिस्सा भएको हुनाले चाहिँ अवश्य पनि असर पर्ने नै भयो। अनि मलाई चाहिँ दुःख चाहिँ लागिरहेको छैन, किन भन्दाखेरि यो समयले ल्याएको कुरा हो, यसलाई चाहिँ हामीले सिक्दै लैजाने हो। भोलिको दिनमा चाहिँ सायद यसैमा रचना सिर्जनाहरू पनि गर्न सकिन्छ यही कोभिडकै विषयमा। अनि भोलिको दिनमा यसलाई चाहिँ आर्टको रूपमा, कलाको रूपमा ट्रान्सफर गर्न सकियो भने अझ बेस्ट हुनसक्छ। निराशा हुनु हुँदैन, निराशावादी हुनु हुँदैन र भोलिको दिनमा राम्रो हुन्छ, सबैजना मिलेर सँगै काम गरौँ भन्न चाहन्छु।